एमाले एउटा पुरानो राजनीतिक दल ऊ चाहिँ किन हच्किरहेछ अथवा ऊ चाहिँ किन यो बटारिरहेछ भने निर्वाचनको कुरा गरेपछि ऊ एकदमै चर्केर चाहिँ उसले प्रतिकार गरिरह जस्तो लाग्ने भने यो खास के हो?
हजुर, अहिले त्यस्तो छ, एमाले छ त्यसमा
यो कि त्यो यो थर्काएको मात्रै अथवा यो सरकारलाई यो थ्रेट मात्रै दिन खोजिरहेको, भित्र आशय चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने छ उसलाई, के छ?
होइन, अलिकति यसो पनि छ। के छ भने एमालेको अहिलेको चाहिँ जुन परिस्थिति, अहिलेको वर्तमान परिस्थितिमा
प्रतिकूल छ?
अलिकति चाहिँ जनताले अलिकति चाहिँ किनारा लगाउन खोजेको, पन्चाउन खोजेको, घृणा गर्न खोजेको अलिकति बढी आक्रोश एमालेप्रति छ, एमालेप्रति छ। र एमालेको पनि केपी ओलीकै कारणले पार्टी बदनाम छ, पार्टी बदनाम छ। त माथिदेखि तलसम्म पार्टीका कार्यकर्ताहरू अलिकति चाहिँ अलि असल कार्यकर्ताहरू, अलिक विचारवान कार्यकर्ताहरू, उनीहरू बिचराहरू ओइलाएका छन्। अब केपी ओलीको नाम लिएर निर्वाचनमा चाहिँ जहाँ पनि गाह्रो होला जस्तो भइसक्यो भनेर अष्टलक्ष्मी शाक्यले अस्ति भर्खर पनि भन्नुभयो, अलि अगाडि पनि भन्नुभयो।
त्यो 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 तपाईँलाई चाहिँ लाग्छ लाग्दैन? यहाँ ठ्याक्कै तपाईँले उठाइहाल्नुभयो। जस्तो एक पक्ष अब एमाले केही नेताहरूले चाहिँ त्यसो भन्दै गर्दाखेरि अहिले खास परिस्थिति चाहिँ ठ्याक्कै त्यही हो कि होइन? केपी ओलीकै नेतृत्वमा गयो भने, निर्वाचनमा गयो भने चाहिँ एमालेको लागि यो ठुलो प्रत्युत्पादक हुन सक्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यही हो, लाग्छ, एकदमै हो। अहिले एमालेप्रति अहिले हुन त यो चाहिँ तिनटै पार्टीप्रति त्यस्तै छ, यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीप्रति नै। तर अब कस्तो भयो भने दुई तिनवटा कारणले गर्दाखेरि के भएको छ भन्नलाई भने अब त्यसको चाहिँ विकल्पमा आउने पार्टीहरू खोइ त्यसको बारेमा स्वरूपै देखिया छैन, होइन, आकार प्रकारै देखिया छैन, कस्तो हुन् भन्ने नै थाहा छैन, टेस्ट गर्नै पाएको छैन, अलिकति बुझ्न नै पाएको छैन। जसले गर्दाखेरि के छ भने अब यो भर्खरै जन्म सालनाल सहितका भर्खरका नवजात शिशुहरूको बारेमा भन्न सकिने स्थिति छैन, त्यो च्यालेन्ज गर्न सकिने हैसियत त छँदै छैन।